चितवन जिल्लामा पर्ने देउघाट धर्मस्थल। हेर्नुहोस् कति भक्तजनहरू धर्मस्थलमा चाहिँ नुहाएर चाहिँ पूजापाठ गर्न आउनुभएको छ। हेर्नुहोस् है साथीहरू, मन्दिरहरू धर्मस्थलको बाँदरहरू पनि छ गाइस, सब त्यहाँदेखि आउनुभएको काली गण्डकीको र नारायणीको दुईटा सङ्गममा गएर उहाँहरू नुहाउनलाई चितवन जिल्लाबाट पुल चढेर अब उहाँहरू चाहिँ पारी तनहुँ जिल्लातिर प्रवेश गर्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, देउघाट धर्मस्थल एकदम ठुलो धर्मस्थल हो। यहाँ चाहिँ ठुलो ठुलो मन्दिर, पात कौवा, आश्रमहरू धेरै छ। यो पुलबाट पारी चढेपछि तपाईँहरू तनहुँ जिल्ला पुग्नुहुन्छ भने यता वारी चाहिँ चितवन जिल्ला पर्यो। अनि दुईटा काली र गण्डकी, काली र तपाईँको नारायणीको चाहिँ सङ्गम चाहिँ तनहुँ जिल्लामा पुगेपछि ट्याक्क काली चाहिँ तनहुँ जिल्लाबाट आएछ, यता चितवन जिल्ला त्रिशुली सबै मिक्स भएर चाहिँ नारायणी चाहिँ यता छ। देखिरहनु भएको छ होला। यहाँ चाहिँ मन्दिर छ, मन्दिरमा बाँदरहरू पनि छ है। आउनु भएको छ भने यसो झोला सोला लैजानु पर्ने, अलिक खसेर खस्न सक्छ, अलिक सतर्क भएर आउनु होला। अहिले एउटा बिग्रिएर के खस्छ है। धर्म गर्न चाहिँ अवश्य आउनुपर्छ है। एकदम नेपालको चाहिँ ठुलो धर्मस्थल हो देउघाट है। पाती कौवा, मठ मन्दिर तपाईँको चाहिँ धेरै ठुला ठुला मन्दिरहरू छ है देउघाटमा। अवश्य आउनुपर्छ धर्म गर्न। बाँचुन्जेल गर्ने हो, जीवित हुँदै एकताल चाहिँ देउघाट आएर चाहिँ धर्म गर्नुपर्छ है साथीहरू। देउघाट भनेको ठुलो चाहिँ धर्मस्थल हो। ल हेर्नुहोस्, झोलुङ्गे पुल छ तपाईँको। अलि उता गएपछि एउटा गाउँ छ छिमेरा, त्यहाँबाट ठुलो गाडी जाने पुल पनि छ। सबै सुविधा छ, राम्रो ठाउँ छ देउघाट धर्मस्थल है। आउनुपर्छ है सबैजनाहरू एकताल है साथीहरू।